नमस्कार, अन्यवासेयो, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कोरिया जानका लागि चाहिँ के के सामान तयार गर्ने, के के सामान लिएर जाने र लगेजमा कुन कुन सामान राख्न पाइन्छ र बाहिर ह्यान्ड क्यारीमा के के सामान लिएर जान पाइन्छ भन्ने कुरा मेरो तयारी, मेरो अनुसन्धान र मेरो विचारमा तयार गरेको मेरो सामग्रीहरू देखाउन गइरहेको छु। यदि तपाईहरु पनि कोरिया जान लाग्नु भएको छ भने आजको भिडियो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ र यसमा तपाईहरुलाई मैले थप्नुपर्ने र केही छुटेको अथवा धेरै भएको के तपाईहरुको प्रतिक्रिया छ भने पनि कमेन्टमा जनाइदिन सक्नुहुनेछ। मैले चाहिँ धेरै सामान तयार गरेको छु, तर यहाँ राम्रोसँगले व्यवस्थापन चाहिँ गरिसकेको छैन। म क्रमशः तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ सबैभन्दा सुरुमा देखिएको छ चाउचाउ। यो चाहिँ नेपाली चाउचाउ लिएर जाने सोचमा एक कार्टन हालेको छु मैले खोलेर। र मैले यहाँ लिएर जान लागेको चाहिँ कुकर रहेको छ, प्रेसर कुकर, र यसभित्र चाहिँ गिलास अनि चम्चा रहेको छ एउटा, र यिनीहरूको साथमा चाहिँ एउटा प्लेट लिएर जान तयारी गरेको छु। र यिनीहरू रहेको छ सक्स, र यो रहेको छ कम्मरमा बान्ने बेल्ट, यो चाहिँ ढाड दुख्दाखेरि बान्नका लागि। र यसमा रहेको छ जुत्ता एक जोर छ, र यो कुकरको बिर्को भइहाल्यो। यसमा चाउचाउहरू रहेको छ र यो चाहिँ यसको पस्काउनको लागि। र यसमा रहेको छ एउटा तन्ना, यो चाहिँ बेडमा लाउनका लागि बेडको तन्ना। र यसमा एउटा प्यान्ट रहेको छ भने यसमा रहेको छ साबुन, नुहाउने साबुन यहाँ रहेको छ, र यो फेस धुनलाई, र यसमा ब्रसहरू लगायत धागो रहेको छ। त्यसै गरी यसमा रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ फुरनदाना। अनि यहाँ रहेको छ चामल 1 केजी छ, यसमा 1 केजी गरी 2 केजी रहेको छ। यो कालो दाल, यहाँ पहेँलो दाल। अनि यो रहेको छ बेसार, ए, यो मसला, मिक्स मसला, अनि यसमा रहेको छ बेसार। अनि त्यस्तै गरेर यसमा रहेको छ भुजिया, यहाँ चिउरा रहेको छ 2 प्याकेट, अनि यसमा पनि यस्तै फुरनदाना रहेको छ। यो अन्डरवेयरहरू, कपडाहरू यसमा पनि रहेको छ। र यहाँ रहेको छ चप्पल उता गएर लाउनका लागि। यहाँ एक जोर चप्पल रहेको छ भने अर्को जोर पनि मैले तयार गरेको छु। यसमा रहेको छ एउटा टावल रहेको छ, अनि यसमा प्यान्ट अनि भेस्टहरू यो जाडोमा लगाउनका लागि, अनि यो, अनि त्यसै गरी मास्क लिएर जान लागिरहेको छु। यो चाहिँ मलाई बाटोमा पनि ठाउँ ठाउँमा प्रयोग गर्न र उता गएर पनि प्रयोग गर्न। यो चाहिँ इपिएसबाट पाएको ज्याकेट र टोपी। त्यसै गरी यसमा पनि रहेको छ कपडा, यसमा जर्सी प्लस हाफ प्यान्ट रहेको छ। यसमा चाहिँ र मेरो डकुमेन्टहरू तयार गरेको छु। यो चाहिँ इपिएसबाट पाएको भिजा लगायत विभिन्न डकुमेन्टहरू रहेको छ। र यसमा रहेको छ मोबाइल चार्जर, यो चाहिँ भोइस रेकर्डको लागि भोइस रेकर्डर, चस्मा रहेको छ। र यो चाहिँ हेयर ट्रिमर, यो चाहिँ कोरियामा केस काट्न पनि अलिक महँगो हुन्छ भन्ने सुनेको छु र त्यसले गर्दाखेरि एउटा ट्रिमर लिएर जान लागिराखेको। यो चाहिँ कोरियामा बर्खा छ अरे, अहिले बर्सात हुन्छ, त्यसैले गर्दाखेरि छाता मैले लाँदै छुइनँ। यो एउटा रेनकोट सामान्य सस्तो खालको, यो वाटर बोतल एउटा साथमै बोक्नको लागि। र यो चाहिँ सेल्फी स्टिक रहेको छ। अनि यसमा रहेको छ जुत्ता एक जोर छ, अर्को जोर पनि उता छ। अनि त्यसै गरेर झन्डा तयारी छ। अनि यसमा रहेको छ केही जोर टी-सर्ट सर्टहरू छ। यहाँ रहेको छ बेल्ट, यो मफलर लगायत यहाँ अरू प्यान्टहरू रहेको छ। अनि त्यसै गरी यता रहेको छ, यहाँ चाहिँ उताको औषधिले हामीलाई त्यति राम्रो काम गर्दैन, निको हुँदैन भनेर यहाँदेखि केही औषधिहरू लिएर जान लागेको छु। यसको पुर्जी पनि तयार गरेर यसमा रहेको छ निम्सहरू, रुगाखोकी लाग्दा प्रयोग गर्ने, टन्सिल हुँदा खानका लागि यो बिल तयार गरेको छु, लान पाइन्छ होला भन्ने आश गरेको छु। अनि त्यसै गरी यता रहेको छ, यता यो केश तेलहरू लगायत ब्रस, कोलगेटहरू लगायत यस्तै यस्तै सामानहरू तयार गरेको छु। यसमा तपाईहरुको विचारमा के सामान छुट्यो र के सामान धेरै भयो तपाईहरुको विचार पनि कमेन्टमा राख्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।